नागरिकको कुरै नसुन्ने, नागरिकले के भन्दैछ सुन्दै नसुन्ने, युवाको त झन् कुरै गरौँ होइन, युवाको त झन् गर्ने कुरै भएन यो सरकारले। त्यो भएपछि स्वाभाविक रूपमा जनतामा आक्रोश थियो र खास गरी युवामा आक्रोश थियो। र अहिलेको पुस्ताको हामीले मागहरूलाई पुराना पार्टीहरूले बिल्कुलै बेवास्ता गरे एक हिसाबले होइन, जस्तै भनौँ न इन्टरनेट बन्द गर्ने होइन, सामाजिक सञ्जालहरू बन्द गर्ने।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म नटराज धानुक। दर्शकवृन्द, आज म कुराकानी गर्दैछु जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतसँग आज संवाद गर्दैछु। खास गरी दुई तिहाईको सरकार लगभग लगभग एउटा रफ्तारमा हिँड्ने अवस्था छ, तर सरकारका अगाडि धेरै कुराको ब्यारिकेड जस्तो पनि देखिन्छ। यो ब्यारिकेड विपक्षीहरूबाट हो या स्वयं सरकारका आफ्नै गतिविधि र क्रियाकलापबाट हो? पछिल्ला 100 दिनलाई फर्केर आज हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। यो सरकार कहाँनिर सही र कहाँनिर गलत भइरहेको छ, यो बाटोबाट यो सरकार अगाडि बढ्दा सिङ्गापुरको मोडलमा स्वयं प्रधानमन्त्रीले देशलाई सुशासन र भ्रष्टाचार रहित र यो देशलाई विकासको गतिमा अगाडि बढाउने एउटा सपना देखेको कुरा बाहिर चर्चा भइरहेको अवस्था छ। तथापि यो 100 दिनमा सुकुम्बासी समस्या समाधान गर्ने सवालमा सरकारको जस्तो म्यानेजमेन्ट हुनुपर्थ्यो त्यो हुन सकेन। बिचल्ली छ, रोइरहेका छन्। त्यस सवालमा आवाजहरू उठ्न थालेको छ। मानवाधिकारवादीहरूले प्रश्न उठाउन थालेका छन्। आम नागरिकमा एक किसिमको आशा र भरोसा थियो यो सरकार जब दुई तिहाई नजिक थियो या नयाँ पार्टी र जेनजी विद्रोहपछि एउटा परिस्थिति बनेको थियो। तर 100 दिन बित्दा नबित्दै यो सरकारप्रति मान्छेको वितृष्णा र आक्रोशको सीमा किन नाग्न थाल्यो? खास गरी पछिल्ला केही गतिविधि तपाईँ हेर्नुहुन्छ आम नागरिक स्तरबाट पछिल्ला 3 दिनमा 3वटा आत्मदाह आत्महत्याका घटनाले के देखाउँदैछ? त्यसो त तथ्याङ्क अनुसार हरेक दिन 20औंजना मान्छेले चाहिँ आत्महत्या गर्छन्, तर केही घटनाहरू यस्ता छन् जुन घटनाले राज्य स्वयंलाई गिज्याइरहेको या प्रश्न खडा गरेको देखिन्छ। आज म समग्र चुनाव यताको परिस्थितिको सन्दर्भ, यो सरकारको 100 दिन र अब यो सरकारका अगाडिका चुनौती के हुन सक्छन्, स्वयं सरकारले संविधान संशोधनको एउटा बहस छेडिरहँदा त्यो संविधान संशोधनको बहस आजको आवश्यकता हो या होइन, जनजीविकाको सवालमा यो सरकारले उठाइरहेका र लिइरहेका नीतिले के साँच्चीकै राज्य अब सुशासन र एक किसिमको भन्ने हो भने हाम्रो लाइफ स्ट्यान्डर्ड नै राम्रो तरिकाले बित्ने अवस्था छ या छैन? आज म यिनै सन्दर्भमा पूर्व सांसद, प्रभावशाली व्यक्तित्व, राष्ट्रिय एउटा स्तरमा चिरपरिचित नाम जनमत पार्टीका केन्द्रीय अध्यक्ष सीके राउतसँग संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग धेरै पछि संवाद भयो क्यारे, चुनाव अघि सायद मलाई लाग्छ त्यो जेनजीको समयमा मलाई अलिअलि झझल्को छ, तपाईँसँग संवाद भयो जस्तो लाग्छ। एक समय तपाईँ हामी राम्रै संवाद गऱ्यौँ। खास गरी आज म तपाईँसँग दुई तिनवटा विषयमै केन्द्रित रहेर संवाद गर्नेछु। खास गरी यो चुनावको सन्दर्भ र जेनजी आन्दोलनप्रति तपाईँको टिप्पणी के हो? यो चुनाव सही भयो, यो जनताको अभिमत ठिक थियो या त्यो डिसिजनलाई तपाईँ स्वीकारेर आजको परिस्थितिमा पुगिरहँदा जनताले दिएको अभिमत के आधारमा दिए लाग्छ? त्यो चुनाव किन भयो, त्यो चुनावको म्यान्डेटको अर्थ या त्यसको सन्देश के हो जस्तो लाग्छ र आज सरकार कहाँ छ जस्तो लाग्छ?
सबभन्दा पहिले धेरै धेरै धन्यवाद छ। अब चुनावभन्दा अगाडि हामीले कुरा गरेका थियौँ र त्यति बेला पनि हामीले भनेका थियौँ नौलो गणतन्त्र किन चाहिन्छ भनेर, मलाई सम्झना छ, भनेका थियौँ। र वातावरण नै त्यस्तो खालको थियो कि जनताहरूले नयाँ विकल्प खोजिराखेका थिए। अहिलेको सिस्टमबाट भएन, काङ्ग्रेस र एमाले मिल्दिँदा पनि भएन भनेर अनुभूति गरिराखेका थिए र राज्यप्रति जुन आक्रोश थियो जनताले केही न केही नयाँ खोजिराखेका थिए। त्यसकै विकल्प दिनका लागि पनि हामीले नौलो गणतन्त्रको अवधारणा त्यति बेला ल्याएका थियौँ। अरूहरूले पनि आफ्ना आफ्ना विकल्प दिँदै थिए, आफ्ना आफ्ना तर्क राख्दै थिए र त्यही पृष्ठभूमिमा कतै न कतै जेनजी आन्दोलन भयो होइन। अब आन्दोलन उठ्दाखेरि स्वाभाविक रूपमा त्यसमा जनताको आक्रोश थियो र राज्यप्रति एउटा वितृष्णा थियो, जसरी चलेका थिएनन् सिस्टमहरू, त्यसप्रति एउटा आक्रोश नै थियो होइन। त्यो भएर आन्दोलन भयो। आन्दोलन भइसकेपछि अब के के भए त्यो विस्तारमा चाहिँ नजाउँ, किनभने आन्दोलन भएपछि त्यो जे कारणले भएको थियो त्यही ट्र्याकमा हुन्छ भनेर रहँदैन सधैँभरि, त्यसमा विभिन्न फ्याक्टरहरू आउँछन्। त्यसपछि निर्वाचन भयो।
र निर्वाचनमा मलाई लाग्छ कमसेकम होइन, अब धेरै कन्सपाइरेसी थ्योरीहरू त छन्, तर जनताको एउटा ठुलो पोर्सनको अपेक्षा के थियो भन्दाखेरि नयाँ शक्तिहरू आओस्, त्यो चाहिँ थियो होइन, धेरैको थियो त्यो। र त्यही भएर पनि त्यति बेला चाहिँ कुनै पनि तर्कले काम गरेन। हेर्नुहोस्, जसले समाजसेवा गरेका थिए त्यो पनि हेरेन होइन, जसले चाहिँ विकासै गरेका थिए रेणु दाहाल जस्ता होइन वा प्रभु शाह जस्ता, त्यो पनि हेरेन, वा हाम्रै कुरा गर्नुहुन्छ हामीले पनि राम्रो गरेका थियौँ त्यो पनि हेरेन, धनाढ्यलाई पनि हेरेन, केही पनि कुरा होइन, इमान्दारले पनि हेरेन, पहिलाको कामलाई पनि हेरेन, केही कुरा नहेरेर र सिधा रूपमा जनताले चाहिँ यसपालि नयाँलाई ल्याउनुपर्छ भनेरै मतदान गर्नेतिर लागे र नयाँ एउटा पार्टी, नयाँ त पार्टी जे भनौँ, रासोपा पार्टीले झन्डै 2/3 बहुमत ल्याएर अहिले सरकार बनाएको अवस्था छ। यसलाई हामीले चाहिँ स्वागतै गर्छौँ, अन्यथा भन्दैनौँ कि जनताको अपेक्षा थियो होइन। ठिक छ, भले यसमा केही कन्सपाइरेसीहरू भएका होलान्, छिटफुट त्यो छुट्टै कुरा हो, तर जनताले चाहिँ परिवर्तन खोजेको थियो र त्यो परिवर्तन पाएको छ। त्यसपछि एउटा सरकार बनेको छ। त्यसलाई चाहिँ म जनताको अपेक्षाभन्दा धेरै अलग सरकार हो भनेर भन्न सक्दिनँ। र
जेनजी आन्दोलन किन भयो लाग्छ तपाईँलाई? तपाईँले कन्सपिरेसीको कुरा गर्नुभयो, म त्यो विषयमा जान चाहदिनँ। त्यो आन्दोलन विशुद्ध रूपमा युवाकोहरूको विद्रोह हो,
सुरुवात कमसेकम त्यो सुरुवात, किन भन्दा त्योभन्दा अगाडि पनि झझल्कोहरू आइसकेको थियो। म तपाईँलाई भन्छु, जस्तै कोरियाको इपिएस परीक्षाको समयमा पनि तपाईँले त्यो विद्रोहको झल्को त्यहीँबाट देख्न सक्नुहुन्छ। र त्यति बेला पनि राज्यले त्यति संयमित रूपमा सुरुमा चाहिँ ह्यान्डल गर्न सकेको थिएन, पछि चाहिँ गर्यो होइन। त्यही भएर दुईवटा युवाको मृत्यु त्यति बेला पनि भएको थियो, त्यही बेला पनि विद्रोह ठुलो भयावह रूप लिन सक्थ्यो। र खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ मिलिदिँदाखेरि जुन चाहिँ अप्राकृतिक थियो, दुईवटा विपरीत धारका दलहरू र दुईवटा ठुला दलहरू मिलेर चाहिँ सरकार चलाइदिँदाखेरि अनि कोसँग आशा गर्ने त होइन, सबै एकै ठाउँमा मिलिदिएपछि त विकल्प रहित भयो एउटा कुरा चाहिँ।
विकल्प रहित रह्यो।
अर्को कुरा उहाँहरूले चलाउँदाखेरि फेरि अहङ्कारमा आउनुभयो। हामी पनि कतै न कतै उहाँहरूको सहयोगले सरकार बनाएका थियौँ मध्य प्रदेशमा, तर हाम्रो संवाद समेत नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग हुँदैन थियो। 6-6 महिनासम्म संवादै हुँदैन थियो होइन। भनेपछि अरूको के हालत होला? नागरिकको कुरै नसुन्ने, नागरिकले के भन्दैछ सुन्दै नसुन्ने, युवाको त झन् कुरै गरौँ होइन, युवाको त झन् गर्ने कुरै भएन यो सरकारले। त्यो भएपछि स्वाभाविक रूपमा जनतामा आक्रोश थियो र खास गरी युवामा आक्रोश थियो। र अहिलेको पुस्ताको हामीले मागहरूलाई पुराना पार्टीहरूले बिल्कुलै व्यवस्था गरे एक हिसाबले होइन। जस्तै भनौँ न, इन्टरनेट बन्द गर्ने होइन, सामाजिक सञ्जालहरू बन्द गर्ने जुन एउटा निर्णय थियो, त्यसले कति युवाहरू आबद्ध छन्, उनीहरूको लागि के हुन्छ भन्ने कुराको आकलन थिएन। हामी भनौँ न, मभन्दा पुराना पिँढीहरूलाई त्यो आकलनै हुँदैन। अहिलेको युवाहरूले एकछिन खाना खाने बेलामा पनि इन्टरनेट भएन भने, वाइफाईको लाइन गयो भने उनीहरूलाई कस्तो छटपटी हुन्छ र उनीहरूले त्यो छटपटीमा जे पनि गर्न सक्छन्, त्यो कुराको आकलन बिल्कुलै भएन होइन।
हो,
र अरू पनि त्यो खालि मैले अनप्रोडक्टिभ कुरा मात्रै गरेको होइन। जस्तै कसैले आइटीमा अहिले नेपालको त सबभन्दा राम्रो प्रोडक्टिभ इन्कम गर्ने सेक्टर IT sector भइरहेछ।
इन्कम गरेर हो।
अब तपाईँले त्यसमा चाहिँ सुविधा हुने कुरा गरिदिनु भएन, त्यो दर्ता गर्न जाँदाखेरि एकदम कागजमाथि कागज मागेको छ, दुःखमाथि दुःख दिएको छ, झन्झटमाथि झन्झट दिएको छ होइन। डलरमा केही एउटा होइन आइएसपीलाई पनि केही पैसा दियो भने त्यो पनि मेकानिजम छैन, डोमेन दर्ता गरौँ भने त्यो पनि गर्न दिनुहुन्न, $500 पनि दिनुहुन्न भने त्यो त अप्ठ्यारो हुन्छ नयाँ पिँढीलाई होइन। जस्तै तपाईँले फेसबुकहरूमा कमाएको पैसालाई नै अवैध भनियो, युट्युबबाटलाई कमाएकोलाई पनि अवैध भनियो, क्रिप्टो करेन्सीलाई अवैध भनियो, अझै पनि भनिन्छ खासमा। भनेपछि यसले त नयाँ पिँढीलाई त गाह्रो गरिदिने भयो। त्यो भएको हुनाले त्यो नयाँ पिँढीका मागहरू के के हुन सक्छन्, उनीहरूको साइकोलोजी के छ त्यो बुझ्न सकिएनन्।
यो जेनजी आन्दोलनको क्रममा या जेनजीहरूले यो देशको व्यवस्था परिवर्तन खोजेका हुन्?
पुरानासँग सन्तुष्ट थिएनन्। हेर्नुहोस्, सिस्टम चलेको पनि थिएन त्यो तरिकाले होइन। एउटा सानोभन्दा सानो परिवर्तन गर्नलाई पनि वर्षौँ कुरिराख्नुपर्ने, नयाँ ऐनहरू बनाउनलाई वर्षौँ कुरिराख्नुपर्ने र त्यो ऐन पनि अहिलेको समय अनुकूल नहुने त्यस्तो थियो के। जस्तो भनौँ न, अहिले नै यहाँ नेपालीहरू धेरै बेङ्गलोरमा कारोबार गरिराखेका छन्, IT सेक्टरमा कम्पनी खोलेर, बाहिरको त झन् कुरै छोडौँ, अमेरिकाको कुरै छोडौँ, बेङ्गलोरमा। तर तपाईँले यहाँबाट इन्डिया पैसा पठाउन खोज्नुभयो भने कति गाह्रो थियो, 25,000 पनि पठाउन त गाह्रो थियो, अनि कसरी तपाईँ व्यवसाय गर्नुहुन्छ भनेपछि त्यो भएको हुनाले उनीहरूले बाधा अवरोध चाहिँ एकदम महसुस गरेको हुनाले पक्कै पनि यो व्यवस्थाले काम गरिराखेको छैन, त्यही भएर यसलाई परिवर्तन गरौँ भनेर चाहेका पनि हुन्। अर्को कुरा के देखिन्थ्यो भन्दाखेरि प्राय अस्थिरता देखिन्थ्यो। तपाईँले एउटा मन्त्रीसँग आज कुरा गरेर आउनुहोस्, उसलाई 2 घन्टा 4 घन्टा सम्झाएर आउनुहोस् कि यस्तो खालको विधेयक ल्याउनु पर्यो भनेर सम्झाउनुहोस् IT सेक्टरमै, 2 महिनापछि त्यो मन्त्री छैन, त्यो सचिव छैन, होइन, प्रधानमन्त्री नै छैन। अनि त्यो भएपछि त गाह्रो भयो, नयाँ केही कुरा गर्न सकिएन। अनि फेरि त्यो नयाँ सरकार जुन आउँथ्यो त्यो फेरि पुरानोप्रति जिम्मेवारै नहुने र खास गरी पुरानाले गरेका निर्णयहरू, राम्रा निर्णयहरूलाई पनि उल्ट्याइदिने।
जेनजी आन्दोलनपछि देशलाई चुनावमा जानुपर्ने परिस्थिति बनेको हो कि लगिएको?
त्यो भएपछि त्यो देखियो। निकास त केही चाहियो नि, निकास त केही चाहियो। त्यति बेला म राष्ट्रपतिजीलाई पनि धन्यवाद दिन्छु, कमसेकम एउटा निकास दियो र अन्तरिम सरकारलाई हामी सबै नेपालीले विशेष धन्यवाद दिनुपर्दछ। तत्कालीन होइन, तत्कालीन प्रधानमन्त्रीज्यू, तत्कालीन गृहमन्त्रीज्यूलाई स्पेसली अहिले हामीले हेरौँ न कति राम्रो तरिकाले यत्रो ठुलो निर्वाचन जसमा धेरै हिंसा हुन सक्थ्यो, धेरै कुरा हुन सक्थ्यो, तर शान्तिपूर्ण रूपमा उहाँहरूले समयभित्रै गराइदिनु भयो र देशलाई पुनः एउटा ट्र्याकमा कमसेकम ल्याइदिनु भयो।
चुनावमा गएर ठिक गरियो लाग्यो कि गलत भयो लाग्छ तपाईँलाई?
त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ, होइन। र कुरा रह्यो अब निर्वाचनमा के कस्ता होइन भए भन्ने कुरा,
तपाईँलाई जानु ठिक थियो या गलत थियो लाग्छ?
होइन, निर्वाचन जानु ठिक थियो, निर्वाचन
आज सही भयो, ठिक थियो। जनताको अभिमतमा कुनै डाउट रहेन।
होइन, त्यसमा म होला। निर्वाचनमा जानु किन ठिक थियो भन्दाखेरि निर्वाचनमा नगएको भए फेरि यत्रो आन्दोलन के को लागि भएको थियो? ती पुराना पार्टीहरूलाई नै मानेर त्यसलाई नै हेरफेर गरेर फेरि सरकार बनाएको भए त फेरि हाम्रो आन्दोलन वा विद्रोह कुनै मतलबै भएन, फेरि पुनः तुरुन्तै आन्दोलन हुन सक्थ्यो, एउटा कुरा। र नयाँ अपेक्षाको प्रतिबिम्बित पनि हुने थिएन जनमतमा। त्यही भएर चुनाव भयो र त्यो पनि शान्तिपूर्ण तरिकाले भयो, त्यसमा हामीले खुसी मनाउनु पर्ने आवश्यकता छ, होइन। त्यसमा भले हामीले राम्रो गरेनौँ, हाम्रो पार्टीले राम्रो गरेन, यसको मतलब निर्वाचनलाई गलत भन्न मिल्दैन, हामी भन्दैनौँ पनि।
निर्वाचनले जेनजी आन्दोलन संस्थागत भयो, जित्यो होइन?
संस्थागत भयो म भन्छु।
जित्यो। आज जे जितेको छ या जसले जितेको छ जो जेनजीहरूको प्रतिनिधित्व हो कि होइन?
अब यस्तो छ, कुनै पनि आन्दोलन विशुद्ध रूपमा 100% नै प्योर हुँदैन। हेर्नुहोस्, जुनसुकै आन्दोलनमा अलिकति बाहिरका मान्छेले पनि घुसपैठ गर्छन्, अलिकति अवसरवादी प्रवृत्तिका मान्छेहरूले पनि घुसपैठ गर्छन्, पुराना होइन सिस्टमका मान्छेहरू पनि छिर्छन्। त्यही यहाँ पनि भएको, जस्तै अहिले नै यो पार्टीबाट को जितेका छन् सबै त्यही हेर्नुभयो भने 50% भन्दा बढी मान्छेहरू काङ्ग्रेस एमालेबाट, हाम्रै पार्टीबाट कतिजना गएकाहरू छन् नि त, होइन। तिनीहरूले तुरुन्तै कहाँबाट नयाँ मान्छे ल्याउने? राजनीति गर्ने मान्छे त त्यही हो। र फेरि पुराना मान्छे ल्याउँदैमा त्यो पुरा सफा भइहाल्ने त होइन, त्यो पनि होइन। पुरानामा हुँदा चाहिँ एकदम खराब हुने अनि यसमाबाट जित्ने बित्तिकै राम्रो भन्ने कुरा पनि होइन।
2 वर्षमै, 2-2.5-3 वर्षमै तपाईँहरू पनि पुरानोको एउटा खेमामा पुग्नुभयो होइन?
तर
79मा तपाईँहरू चुनावमा जानुभयो, अलिअलि सिट ल्याउनु भएको थियो, 4-6 सिट। तपाईँहरू 79बाट 82 पुग्दा नपुग्दै तपाईँहरूलाई पनि पुरानोको त्यो खेमामा राखियो, त्यो टोकरीमा राखियो, ठिक
होइन, हामीलाई पुरानो भन्न त मिल्दै मिलेन खासमा। किन भन्दाखेरि रासोपा जति बेला आयो त्यति बेला नै हामीहरू पनि आएका हौँ, एउटा कुरा।
हो? हो
र रासोपा त हामीभन्दा बढी सरकारमा बसेको होइन, त्यो म त झन् सरकारमा पनि गइनँ, म व्यक्तिगत रूपमा पार्टी अध्यक्षको रूपमा गइनँ।
हो
त्यो आधारमा त हामी नयाँ हुनुपर्ने एउटा कुरा। वैचारिक हिसाबले त झन् सबभन्दा नयाँ हुनुपर्ने। हामीले नौलो गणतन्त्रको अवधारणा दिएका छौँ र मलाई खुसी लागेको छ रासोपाले जुन अहिले यो 100 बुँदे निकालेको थियो त्यसमा धेरै कुराहरू त्यहीबाट हामीले जुन नौलो गणतन्त्रको अवधारणामा जुन कुराहरू दिएका थियौँ, यहाँसम्म कि त्यति बेला हामीले आर्थिक नीतिमा सामाजिक लोकतन्त्र भनेका थियौँ, त्यो चाहिँ रासोपाले अहिले महाधिवेशनमा त्यही कुरा प्रस्तुत गरेको छ। त्यो हिसाबले त धेरै कुरा अङ्गीकार पनि गरेको छ भने वैचारिक रूपमा पनि हामी अरूभन्दा नयाँ थियौँ। तर जनताले के हेऱ्यो भन्दाखेरि जनमत पार्टीले दुई चारवटा सिट जिताएर त हुँदैन, त्यही भएर म एकदम असन्तुष्ट छैन।
ए
कमसेकम कुनै एउटा पार्टीलाई त दुई तिहाई दियो। जुन हामीले भन्दै थियौँ पहिला, कति ठुलो डिबेट थियो योभन्दा अगाडि कि यो संविधान अनुसार कुनै पनि पार्टीले बहुमत ल्याउनै सक्दैन भनेर डिबेट थियो।
हो
त्यही भएर समानुपातिक प्रणाली हटाउनुपर्छ भनेर नेपाली काङ्ग्रेस नेकपा एमाले लागेका थिए। तर अहिले त के साबित गरिदियो भने यही संविधानभित्र रहेर पनि तपाईँ बहुमत मात्रै होइन, झन्डै दुई तिहाई पनि ल्याउन सक्नुहुन्छ।
दुईटै।
तपाईँले त्यो साबित गर्न सक्नुपर्छ, जनताले विश्वास दिलाउन सक्नुपर्छ भने त्यो त साबित भयो अहिले। भनेपछि हामी त्यसमा दुःखी छैनौँ। कुनै एउटा दलले अपार बहुमत पायो, कमसेकम जनताको अपेक्षा त्यो थियो एउटा सुस्थिर सरकार बनाउन्, जे गर्ने इच्छा छ, भिजन छ, त्यो लागू गरोस् भन्ने जुन इच्छा थियो त्यो अवसर उहाँहरूलाई दिनुभएको छ र उहाँहरूलाई हाम्रो शुभकामना पनि छ, उहाँहरू त्यो अनुसार काम गर्नुहोस्।
चुनावमा बोल्नु भएको चुनाव अघिको परिस्थिति र आज तुलना गरौँ। अब रविजी र बालेनजीको मिलन के कारणले भयो लाग्छ? त्यो पार्टीलाई यत्रो जनमत किन दियो लाग्छ र आज यो सरकार कहाँ पुग्यो 100 दिनमा?
त्यो म फेरि आउँछु, म कन्सपाइरेसी थ्योरीमा जान चाहन्न सिधा अहिले, तर म यति के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू दुईजना त्यति बेला जुन मिल्नुभयो त्यो एकदम सकारात्मक थियो। त्यो नमिलेको भए अहिलेको परिणाम बिल्कुलै आउँदैन थियो, बिल्कुलै आउँदैन थियो। र यसमा चाहिँ म दुवैजनालाई धन्यवाद दिन्छु, भले त्यो हाम्रो पार्टीभित्रको कुरा होइन, उहाँहरूको कुरा हो। रविजीलाई पनि धन्यवाद दिन्छु कि उहाँले बालेनजीलाई स्वीकार गरेर होइन प्रधानमन्त्रीको 5 वर्ष प्रधानमन्त्री बनाउने अफर दिनुभयो र बालेनजीलाई पनि धन्यवाद दिन्छु, उहाँले इगो साधेर रविजीको नेतृत्व स्वीकार गर्नुभयो, उहाँको सभापतित्व, उहाँको पार्टीको चुनाव चिन्ह स्वीकार गरेर अगाडि बढ्नुभयो।
प्रधानमन्त्री बनाउनु।
नभए त उहाँको त आफ्नै लौरो चुनाव चिन्ह र आफ्नै पार्टी पनि दर्ता भइसकेको अवस्था थियो त्यहाँ चाहिँ। अनि उहाँ त्यसको लागि दुइटैजना धन्यवादको पात्र हुनुहुन्छ र देशले एउटा बहुमतको सरकार चाहिँ पाएको छ कमसेकम, त्यसपछि अगाडि सोच्ने मौका चाहिँ आएको हो। त्यही भएर त्यसको लागि चाहिँ हामी धन्यवाद दिन्छौँ र अब चाहिँ सरकार बनाइसकेपछि बरु त्यसमा चाहिँ छलफल गर्न छ।
100 दिनमा तपाईँ यो सरकारलाई कति सफल कति असफल, कहाँ चुक्यो, कहाँ यो सरकारले चाहिँ मिस्टेक गर्यो लाग्छ तपाईँलाई?
सरकारले, मैले पटक पटक भन्दैछु, सरकारसँग हाम्रा पनि अपेक्षाहरू छन्, जनताका अपेक्षा त पक्कै पनि छन् र हामी चाहन्छौँ, खासमा सुरुमै म यो भन्न चाहन्छु, हामी चाहँदैनौँ कि सरकार असफल होस्, हामी चाहन्छौँ कि सरकार सफल होस्, किन जनताको ठुलो अपेक्षा छ। र जनताको अपेक्षा चाहिँ हरेक 100 दिनमा निराशामा बदलियो भने त्यो देशको लागि कमसेकम राम्रो होइन। त्यही भएर उहाँहरूले चाहिँ सकेसम्म राम्रो काम गरोस् भनेर हाम्रो अपेक्षा छ र त्यसको लागि हाम्रो साथ पनि रहनेछ, सहयोग पनि रहनेछ भन्ने कुरा पनि भन्न चाहन्छु। यति भन्दा भन्दै पनि सरकारले 100 दिनमा धेरै राम्रो गर्यो भने पनि होइन, प्रयासहरू पनि गरेका छन्, तर केही गम्भीर त्रुटिहरू भएका छन् जुन चाहिँ नहुनुपर्ने थियो। म एउटा उदाहरण मार्फत अलिकति जान चाहउँला यो विषयमा, किनभने मान्छेले जतिपटक भने पनि अहिले बुझिरहेको छैन जस्तो लाग्छ। राज्य के हो, सरकार के हो, अलिकति नयाँ पिँढीमा त्यो बोधै भएन जस्तो लाग्छ। उनीहरूलाई लाग्छ बहुमतमा हामी आएपछि जे पनि गर्न पाइन्छ कि जस्तो महसुस खास गरी नयाँ पिँढीले भइराखेको, त्यो होइन। राज्य भनेको के हो भन्दाखेरि एउटा कन्ट्र्याक्ट हो, सोसल कन्ट्र्याक्ट भन्नुहोस्, पोलिटिकल कन्ट्र्याक्ट भन्नुहोस्, कन्ट्र्याक्ट हो सुरुमा। त्यो चाहिँ सम्झौता हो के।
एउटा सम्झौता दस्तावेज।
जस्तै तपाईँले यो टेलिभिजन मिडिया हाउस छ तपाईँले होइन, यसमा 5जना सेयर होल्डर हुनुहुन्छ भने तपाईँहरू 5जनाले एग्री गरेर कसैलाई यो चलाउन म्यानेजिङ डाइरेक्टर चयन गर्नुहुन्छ।
ओ ओ
अब त्यो म्यानेजिङ डाइरेक्टरले होइन म त आउँदिनँ, मलाई जे मलाई लाग्छ त्यो गर्छु, म हिसाब दिन्न भन्न पाइन्छ त? पाइन्छ? पाइँदैन। त्यसै त्यही म्यानेजिङ डाइरेक्टरले यहाँ गार्ड पनि राख्ला, अनि त्यो गार्डले तपाईँहरूले नै चुट्न पाइन्छ त? होइन, तपाईँहरूले म निकालिदिन्छु यहाँबाट भन्न पाइन्छ त? पाइँदैन। त्यो कुरा बिर्सेकै यिनीहरूले। यो देशको सार्वभौम सत्ता जनतामा निहित छ,
राइट, यो संविधानले बोलेको कुरा हो नि।
संविधानले लेखेको बोलेको कुरा हो। जनता सर्वोपरि हो, अनि सर्वोपरि त्यो जनताको प्रतिनिधि बस्ने ठाउँ भनेको संसद हो। भले त्यो एकदम बेकाम संसद होला, छुट्टै कुरा हो, तर 3 करोड जनताको प्रतिनिधिको थलो कुन हो त? संसद हो। त्यो संसदलाई अवहेलना गर्न मिल्दैन। तपाईँ त्यो संसदप्रति जिम्मेवार हुनैपर्छ, जनताप्रति जिम्मेवार हुनैपर्छ। जनताले जवाब मागेमा जनताले जवाब दिनैपर्छ। म त बहुमत लिएर आएँ, म जनताले जे पनि गर्न पाउँछु, जनताले चुट्न पाउँछु, जनताले आत्महत्या गरोस् मरोस् मलाई मतलब छैन, बाढीमा बगोस्, त्यो भन्न पाइँदैन। अल्टिमेटली जनता भनेको सबभन्दा ठुलो कुरा हो। यो कुरा चाहिँ नयाँ पिँढीले बुझ्नु आवश्यक छ, एउटा कुरा। अर्को कुरा, विकास र मानवतामा छुट्याउनै सकेका छैनन्। विकास कसको लागि हो? मान्छेको लागि हो नि, जनताको लागि हो। जनता नै नभएपछि के को विकास? त्यो बुझ्न सकिरहेको छैन कि जति हामीले जे पनि गरिरहेछौँ, राम्रो रोड बनाइरहेछौँ, राम्रो कुनै कुरा के गर्नको लागि गर्दै मान्छेहरू खुसी होस्, जनता खुसी होस्। यदि तपाईँको गतिविधिले मान्छे यहाँ 3 महिनादेखि रोइराखेको छ, अबोध बच्चाहरू रोइराखेको छ, लुगा फेर्न पाएको छैन, भिजेको लुगामा बसिराखेको छ, भोको पेटले कराइराखेको छ, सुत्न पाएको छैन, बस्ने ठाउँ छैन भने कसको लागि हामी काम गर्दैछौँ त? त्यही मूल कुरा नै बिर्सिराखेको छ कि मान्छेले। विकास भनेपछि खालि भ्यू टावर ठुलो ठुलो बनाइदिने, ठुलो ठुलो स्काई स्क्रेपरहरू बनाइदिने, ठुला 6 लेनको सडक बनाइदिने मात्रै कुरा होइन। त्यो सबै कुरा भनेको त साधन मात्रै हो। के को लागि? जनताको लागि, जनताले खुसी बनाउन साधन मात्रै हो। अनि तपाईँले चाहिँ जो साध्य हो त्यसैलाई बिर्सिनुहुन्छ, जसको लागि गर्नु त्यसैलाई बिर्सिनुहुन्छ, त्यसैलाई अवहेलना गर्नु, त्यो चाहिँ बरु मरोस् तर हाम्रो रोड चाहिँ नबिग्रोस् भन्नुहुन्छ। अनि के मतलब भयो?
यो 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 सङ्केत तपाईँले सरकारले खास गरी यो सुकुम्बासीलाई उठाएको विषयमै बोल्नुभयो कि हो? खास कसलाई सङ्केत गर्नुभयो?
मैले सुरुमा हेर्नुहोस्, म चुनावपछि धेरै बेर धेरै दिनसम्म मौन बसेँ।
राइट,
मैले के सोचेँ, यो सरकार यत्रो ठुलो जनमत पाएर बनेको सरकार हो, यसलाई काम गर्न दियो। पहिला एकदम चुप्प लगाएर बसेको थियो मैले, एकदम नो कमेन्ट थियो। तर सुकुम्बासीमाथि जुन प्रकारले दमन हुन थाल्यो र जसरी त्यहाँ हैन गर्भवती महिलाहरू भगाइयो, बिरामीहरूलाई धपाइयो, स्कुल तोडियो, साना साना बच्चाहरूलाई बिचल्ली पारियो, अनि त्यसपछि म त्यति बेला बस्न सकिनँ। त्यति बेलादेखि नै 100 दिन पुगेको थिएन, तर म बोल्न विवश भएँ, किनभने इतिहासले त्यो पनि हेर्छ, मेरो आत्माले त हेर्छ नि, यत्रो ठुलो भइरहेको तिमी कहाँ थियौ भनेर सोध्छ मलाई।
हो,
त्यही भएर म चाहिँ त्यसपछि बोल्न थालेँ हेर्नुहोस्। र त्यही कुरा अहिले पनि भन्दैछु। र त्यति बेला हामीले भन्यौँ ठिक छ हटाउनु पर्ने हटाउँ, तर पहिला व्यवस्थापन गरेर हटाउँ, त्यस्तो के हतार छ, विकल्प दियो न पहिला।
विकल्प दिउँ, विकल्प तयार गरौँ।
तर उहाँले जहिले पनि खालि भाष्य मात्रै सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, जसले विरोध गर्यो।
उहाँहरूको त्यो प्रयोग अहिले प्रश्न चिन्हमा खडा भयो नि, किनभने उहाँहरूले विकल्प सही ठाउँमा दिएको भए आज किर्तिपुरमा सायद होल्डिङ सेन्टरमा।
हामीले त्यति बेला पनि त्यही त भन्यो नि, विकल्प पहिला दिनुहोस् त्यसपछि गर्नुहोस्, गर्न कसले रोकेको छ, विकल्प दिनुहोस् मजाले होइन।
राइट।
ललितपुर साइडमा पहिला गरेको छैन, मजाले बनाएको छ, तपाईँहरू पनि यता त्यस्तै बनाउनुहोस्, केही छैन, तर विकल्प दिएर बनाउनुहोस् न। यसरी जबरजस्ती होइन सेना लगाएर छ, जबरजस्ती त गर्ने होइन, विकल्प दिनुहोस्। तर उहाँले के गर्नु, मिडिया डिस्कोर्स मात्रै क्रिएट गर्ने होइन, हामीले त 4 स्टार होटलमा राखेका छौँ, चम्चा र फोर्कले खाइराखेका छन्। आज त देखियो नाङ्गिएपछि कहाँ चाहिँ चम्चा र फोर्कले कुन चाहिँ 5 स्टार होटलमा बसेका रहेछन्, देखियो त बाढी आएपछि त। अनि उहाँहरूले 15 दिनमा व्यवस्थापन गर्छौँ, गरिसकेका छौँ, चिन्ता गर्नु पर्दैन भन्दाखेरि अहिले त देखियो 3 महिनाभन्दा बढी भइसक्यो त। र त्यो भएको हो। त्यही भएर यस्ता खालका त्रुटिहरू कतै न कतै भएको छ र अरू कुराहरूमा पनि त्यो त्रुटि देखिएको छ। र त्यति भन्दा भन्दै पनि हामी फेरि के चाहन्छौँ भन्दा सरकारले त्यो त्रुटि सच्याएर चाहिँ अगाडि बढोस्, सच्याएर चाहिँ अगाडि। हामी चाहिँ फेरि ल एमालेकै सरकार आओस्, नेपाली काङ्ग्रेसको सरकार आओस् भनेको होइन।
यो जस्तो यो सरकार बनेसँगै उहाँहरूसँग पोलिटिकल रूपमा चाहिँ त्यति एक्सपिरियन्स पनि छैन, उहाँहरू नयाँ हो, उहाँहरूले भाष्य पनि त्यही बनाउनु भएको छ, हामी नयाँ हो। तर तुलनात्मक रूपमा त बालेनजीसँग अलिअलि चाहिँ प्रशासकीय अनुभव, अलिअलि त्यहाँ चाहिँ गरेको म्यानेजरियल एक्सपिरियन्स भन्नुहोस्, महानगर चलाएको अलिअलि शासकीय पनि अलिअलि उहाँसँग त्यो ज्ञान पनि होला पनि लाग्छ। देशको नेतृत्वमा उहाँ पुग्नुभयो। सरकार चलाउने क्रममा या सरकारलाई जसरी उहाँहरूले ड्राइभ गर्दै हुनुहुन्छ, उहाँले त भन्न त यो भन्नुभएको छ कि यो सरकार या हाम्रो मिसन या हामी एक्सप्रेस वेमा हिँड्दैछौँ, हामी दायाँ बायाँ कोही रोकिँदैनौँ, सिधै गन्तव्यमा पुगेर मात्रै रोकिन्छौँ भन्नुभएको छ। यो चलाउने सवालमा या गर्ने सवालमा के कुरामा कमजोरी भयो लाग्छ तपाईँलाई? उहाँको टिममा कमजोरी भयो कि जस्तो उहाँमाथि जनताको अपेक्षा छ, गर्दा रोक्नु भएन, तर बाहिर के भनिन्छ भने विपक्षीहरूले सडकमा उत्रेर राजनीतिकरण गर्न थाले, सरकारलाई असफल बनाउन थाले, होइन त्यहाँ पुगेर मान्छेहरूलाई चाहिँ उचाल्न थाले, यो किसिमको आरोप पनि लागेको देखिन्छ। तथापि अरूलाई दोष दिनुभन्दा मुख्यतया उहाँहरू नै हो। के कुरामा कमजोरी देख्नुहुन्छ तपाईँले उहाँहरूको खास?
सबभन्दा पहिले कमजोरी के छ भन्दाखेरि उहाँहरू चाहिँ धेरै लामो सङ्घर्षबाट र जनताको बिचबाट आउनुभएको छैन। यो ठुलो कुरा हो। उहाँहरू जनताको बिचबाट 10 वर्ष सेवा गरेर आएको भए अनि बुझ्नुहुन्थ्यो जनताको पीडा के हुन्छ, डाँडाकाँडामा के समस्या छ, त्यहाँको जनताले कसरी सोच्छन्, उहाँहरूको जीवनशैली कस्तो छ, अनि बल्ल बुझ्नुहुन्थ्यो। र हामी चाहिँ प्रायः आफ्नो प्रशिक्षणमा पनि पढाइरहेको हुन्छौँ, एउटा पोलिटिकल लिडर र म्यानेजरमा के फरक छ। तपाईँ म्यानेजर वा नन पोलिटिकल मान्छेलाई के गर्नु, यो सडक सिधा गरेर भन्नुभयो भने उसले एउटा होइन डोरी तान्छ अनि यसै सिधा तान्छ तनक्क, अनि मेरो यो रोड एकदम सिधा हुनुपर्छ भन्दै सिधा तान्छ कि। अब त्यसमा चाहिँ कसको घर जाने हो थाहा छैन, को काटिने हो पनि थाहा छैन, होइन के पर्ने थाहा हुँदैन। उसले चाहिँ एउटा मात्रै ध्येय के राख्छ, यो सिधा हुनु पर्यो होइन। तर राजनीतिक मान्छेले त्यही काम गर्न दिनुभयो भने उसले यसो हेर्छ, ए यार यसरी सिधा रोड बनाउँदा त गाउँका 100वटा घरै जाने रहेछ, अनि त्यो गाउँबाट किन लग्ने त, बरु छेउबाट लगाउ न, किन आखिर रोड बनाउने भनेको त मान्छेले बचाउन सुविधा दिन न हो, सबैको घरै उजाडिदिने भनेपछि के मतलब हो? राजनीतिक कर्मीले त्यसरी सोध्छ कि। त्यही भएर यिनीहरूले जुन प्राविधिक ब्याकग्राउन्ड भन्छौँ नि हामी, त्यही भएर हरेक कुरामा जनताले चाहिँ इग्नोर गर्ने, अनि प्राविधिक कुरा चाहिँ मेरो बाटो एकदम सिधा भने चाहिँ सिधा हुनुपर्छ, यहाँ पार्किङ हुँदैन भने चाहिँ हुँदैन भन्ने, हरेक कुरामा त्यो सोच आएको चाहिँ त्यहाँबाट हो। त्यही भएर पहिला चाहिँ राजनीतिक चरित्र ल्याउनु पर्यो, राजनीतिक बोध ल्याउनु पर्यो, जनता सर्वोपरि हो त्यो भाव चाहिँ आफूभित्र पहिला ल्याउनु पर्यो। त्यो चाहिँ अहिलेमा छैन। अहिले भनेको चाहिँ एकदम चिटिक्क भएपछि चिटिक्क हुनु पर्यो, त्यो कसको लागि चिटिक्क भन्ने कुरा फेरि थाहा छैन, ह्युम्यान एङ्गलै भएन कि त्यसमा।
सबभन्दा ठुलो मिस्टेक चाहिँ त्यहाँ भइरहेको। त्यही भएर उहाँले चाहिँ संसदलाई पनि नगर्ने, अरू प्राविधिक कुराहरूलाई मात्रै प्राथमिकता दिने, त मानवतालाई चाहिँ नगर्ने होइन। त्यो जस्तै उहाँहरूले नदी किनारा खाली गराउनु के को लागि, प्राविधिक कुराको लागि, त्यहाँ फोहोर जस्तो देखिन्छ, हामी पनि चट्ट एउटा पार्क बनाउन चाहन्छौँ, विदेश जस्तो जगिङ पार्क बनाइदिने, स्केटिङ पार्क बनाइदिने, त्यस्तो मात्रै सोच्नुभयो। तर त्यसले चाहिँ मानव दृष्टिकोणबाट कसरी प्रभाव पार्दो रहेछ होइन, त्यो बस्तीमा कसरी विस्थापित भएपछि त्यसले के सोच्छ भन्ने कुरा कहिले सोच्नै सके। त्यो भएर अधिकांश त्रुटि चाहिँ अहिले भइराखेको कारण चाहिँ त्यो हो। अर्को कुरा चाहिँ नियम कानुनहरूको अनुभव पनि भएन उहाँहरूलाई, नियम कानुनको पनि अनुभव भएन, संसद के हो, व्यवस्थापिका के हो, त्यसको महत्त्व के हो, कार्यपालिकाको दायरा के हो, त्यो सामान्य प्रधानमन्त्रीज्यूमा पनि देखिँदैन, अरू मन्त्रीज्यूहरूमा पनि देखिँदैन। सामान्य प्रधानमन्त्रीज्यूले जुन तरिकाले संसदको अवहेलना गर्नुभयो त्यो बिल्कुलै गलत थियो र फेरि त्योभन्दा पनि बढी गलत त उहाँका समर्थकहरू थिए, जसले चाहिँ होइन उहाँ त काम गर्न व्यस्त हुनुहुन्छ, किन जानु पर्यो भनेर उक्साइदिने। उहाँ त 5 मिनट जान सक्नुहुन्थ्यो नि, धेरै जानै पर्दैन त।
हो, अनुहार देखाएर आयो भइहाल्यो नि।
अनि आयो भइहाल्यो भने विवादै सिद्धिन्छ त, केही छँदै छैन। त्यस्तै सीमावाला अभिव्यक्तिमा केही फरकै पर्दैन, एकचोटि गएर ल गल्ती भयो, जिब्रो चिप्लियो, सिद्धियो त।
एक्सक्युज गरिदिएन।
अनि त्यसलाई चाहिँ एकदम झन् बढाइदिने इगोको नाममा त्यो चाहिँ गलत सुझाव हो कि त्यो चाहिँ। र म यसमा अलिकति जोड दिउँ अलिकति, जस्तै अहिले के भयो, उहाँ त सुरुमा संविधान किन चाहिन्छ, फालिदिउ फालिदिउ भनेर जेनजी आन्दोलनको बेलामा पनि सुन्नुभयो होला तपाईँले।
रासपाप्रति
र अस्ति पनि त्यही मान्छेले जसलाई संविधान भनेको के हो एक्ज्याक्टली थाहा छैन, बोध भित्रबाट छैन, थाहा त किताब हो भनेर भन्ला, बोध छैन कि संविधान भनेको के हो भनेर, भित्रबाट फिलिङ छैन। त्यसले गएर अस्ति के भन्दैछ संसदमा गएर, म तपाईँहरूलाई सिकाउँछु सरकार कसरी चल्छ। के भाषा यो? 275 जना जनप्रतिनिधि बसेको ठाउँ हो, त्यहाँ पूर्व प्रधानमन्त्रीहरू बसेको ठाउँ हो होइन, यो देशलाई 30-30 वर्षसम्म नेतृत्व प्रदान गरेका मान्छेहरू बसेको ठाउँ हो। त्यहाँ गएर चाहिँ तपाईँ आफैले 3 महिना 4 महिना अगाडि चाहिँ संविधान के हो थाहा छैन, अनि अहिले गएर अहिले म तपाईँहरूलाई सिकाउँछु, यो भाषा हो
यो बोलेको कुरा गृहमन्त्रीज्यूको भाषा हो।
भनेपछि जसको भए पनि त्यहाँ संसदमा यसरी बोलिन्छ। यो भनेको सरासर गैर राजनीतिक चरित्र हो। उहाँले चाहिँ त्यही भएर अब राजनीतिक चरित्र ल्याउनु पर्यो, जनताको बोध गर्नु पर्यो।
उहाँले भन्नुभयो नि अब यो 753वटा यो अन्य सरकारको सवालमा, प्रदेशको सवालमा यी सरकार त हाम्रो होइन नि, हामी त्यहाँ छैनौँ,
अनि तपाईँहरूले पत्र किन काट्नुहुन्छ? सुकुम्बासीलाई खाली गराउनको लागि तपाईँहरूले 753 तहलाई पत्र काट्नु भएको होइन, अझ सेनाले परिचालन गर्नुभएको होइन, होइन। सुरक्षा दिने काम कसको हो त? जीवधनको सुरक्षा दिने अल्टिमेट काम भनेको त राज्यको होइन।
राज्य नै हो।
र तपाईँले त अहिले प्रदेशलाई प्रहरी पनि दिनुभएको छैन भने त्यो प्रदेशलाई कसरी जिम्मेवार ठहराउनुहुन्छ होइन? त्यो भएको हुनाले वा भन्नु कसैले नगर प्रहरीले गर्यो, नगर प्रहरीले यदि आउट अफ कन्स्टिट्युसन गरेर कुनै काम गर्यो त्यसलाई रोक्ने काम त तपाईँको हो नि। अनि त्यो चाहिँ नहेर्ने अनि दोष चाहिँ अरूमाथि थुपारेर चाहिँ भएन होइन। त्यो भएको हुनाले बुझ्नुपर्छ, अलिकति बोध गर्नुपर्छ, बुझ्नुभन्दा पनि बोध गर्नुपर्छ भित्रैबाट
तपाईँले एउटा मजाको कुरा गर्नुभयो, पोलिटिकल रूपमा उहाँहरूमा त्यो म्याचुरिटी छैन, उहाँहरूले बुझ्नुपर्छ, त्यो फिल ल्याउनुपर्छ। तपाईँले भनिरहँदा उहाँहरू अचानक एक किसिमले चाहिँ राजनीतिमा हुँदा त उहाँहरूले आफैले पनि भन्नुहुन्छ हामी चाहेर भन्दा पनि नचाहेर हामी चाहिँ आयौँ, पानी बाँड्न गएका थियौँ, हामीलाई चाहिँ ल्याइयो, नेतृत्वमा ल्याइयो, चुनावले उहाँहरूलाई पुर्याए पनि। सर के लाग्छ तपाईँलाई, उहाँहरूको हातमा देश छ, उहाँहरू त्यो पदमा हुँदा उहाँहरूलाई त्यो फिल भएको छ कि छैन, सांसदहरूलाई हाम्रो गरिमा के हो थाहा छ कि छैन, उहाँहरूले यो अहिले पनि फिल गर्नुभएको छ कि छैन, यो सरकार हामीले चलाइरहेका छौँ, यो राज्य हामीले चलाइरहेका छौँ भन्ने तपाईँले देख्नुहुन्छ कि हुँदैन? उहाँहरूमा त्यो बोध देख्नुहुन्छ कि हुँदैन, या उहाँहरूलाई ए हामी यस्तै त हो नि भन्ने छ?
होइन। उहाँहरूले राज्य चलाएकोमा उहाँहरूलाई त ओभर कन्फिडेन्स, अदालत पनि मैले भनेको अनुसार आदेश दिनु पर्यो, राज्यका संवैधानिक निकायहरूले पनि मैले भनेको मान्नु पर्यो, प्रहरीले पनि मैले भनेको मान्नु पर्यो, सेनाले पनि मैले भनेको मान्नु पर्यो। त्यस्तो ओभर कन्फिडेन्स, उहाँहरूले संवैधानिक दायराहरू पनि बुझ्नुहुन्न, शक्ति पृथकीकरण पनि बुझ्नुहुन्न। उहाँहरूले के लाग्छ भने यो राज्य मेरो हातमा कब्जा भइसकेको छ र म जहाँ जे भन्छु त्यो होस्। जस्तै स्थानीय निकायमा स्थानीय निकायको सर्टेन अधिकार छ नि। अस्ति के भन्छ, स्थानीय निकाय मेयरलाई सर्वा गर्नुपर्छ भन्छ, कहिले कसैले मेयरलाई कुटपिट गर्छु भन्छ होइन, कसैले प्रदेश
हो, कसलाई खुट्टा काट्दै भन्छ, खुट्टा भाँच्दै भनेको
भनेपछि आफ्नो दायरा नै बुझ्दैन के। त्यो पनि आखिर त्यहाँ पनि होइन व्यवस्थापिका पनि छ, स्थानीय तहमा पनि व्यवस्थापिका छ, गाउँसभा नगरसभा छैन, त्यहाँ व्यवस्थापिका छ र उसको पनि आफ्नो सरकार छ, उसको पनि आफ्नो दायरा छ, त्यो दायराभित्र उसले आफ्नो निर्णय गर्न पाउँछन्।
छ।
तर तपाईँले यहाँबाट पत्र लेखेर उसलाई दबाब दिनुहुन्छ हस्तक्षेप गर्नुहुन्छ, प्रदेशलाई पत्र लेखेर आफ्नो दबाब दिनुहुन्छ। उहाँहरूले आफ्नो यहाँसम्म कि संवैधानिक निकायहरू जुन स्वतन्त्र थिए, स्वायत्त हुनुपर्थ्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसलाई बोलाएर आफैले भन्नु नरमाइलो लाग्छ, तर स्वयं प्रधानमन्त्रीजीले के भन्नुहुन्छ, म त 5 घन्टा मात्रै होइन 5 वर्षसम्म यस्तो गर्छु भनेपछि त्यो कस्तो खालको बोध हो त्यहाँबाट बुझ्न सक्नुहुन्छ।
घन्टा होइन, 5 वर्ष
त्यसलाई सुधार गरौँ भन्ने हाम्रो अपेक्षा हो।
उहाँले राज्य चलाउन सक्नुहुन्छ नि प्रधानमन्त्रीज्यूले? के लाग्छ तपाईँलाई? तपाईँको मनले के भन्छ?
एकदम चलाउन नसक्ने भन्ने कुरै होइन, मजाले उहाँमा एउटा इन्टेन्सन देखिन्छ कि केही गरौँ। अब उहाँ कसरी गर्नु त्यतातिर नजाउँ अहिले, तर केही गरौँ भने छ। तर त्यो गर्दाखेरि जनताले सबभन्दा पहिला याद गर्नुहोस्, जनता भनेको सर्वोपरि हो, उसको इच्छा भनेको सर्वोपरि हो र एकजनाको ज्यान पनि महत्त्व राख्छ। यो होइन कि अहिले कस्तो भाष्य बनाइरहेको छ उहाँहरूले, ए 100-200 जना मरे पनि के फरक पर्छ, नियम भनेको नियम हो।
नियम हो, नियम त मान्नु पर्यो,
यो के भाष्य हो? एकजना पनि अदालतले कुन सिद्धान्तमा चल्छ? भले 10 जना दोषीहरू छुटुन् तर एकजना निर्दोष फस्नु भने त्यो सिद्धान्तमा अदालत चल्छ नि खासमा। अब यहाँ चाहिँ 300 जना मरे पनि हुन्छ रे, नियम चाहिँ मान्नु पर्यो।
तर नियम चाहिँ मान्नु पर्यो।
अब त्यस्तो खालको सोच भएपछि गाह्रो हुन्छ। त्यही भएर उहाँहरू चाहिँ अलिकति आफूलाई ह्युमेनाइज गर्नु पर्यो।
यो गणेश नेपालीको आत्मदाह राज्य विरुद्धको विद्रोह हो कि उहाँभित्र केही पहिलेबाटै भएको एउटा डिप्रेसन भन्नुहोस् या फ्रस्ट्रेसनको एउटा त्यो परिस्थिति जन्ने घटना हो?
ट्रिगर त पक्कै पनि नियमै हो होइन, ट्रिगर चाहिन्छ खासमा, तर एउटै कुराले हुँदैन। एक्सक्युज मी, के हुन्छ भन्दाखेरि अहिले नि मेरै कुरा गर्नु, मलाई चाहिँ कुनै पनि सरकारी निकाय जाने डर लाग्छ।
किन?
यहाँ जानुहोस्, त्यहाँ जानुहोस्, त्यहाँबाट साइन गरेर यो यता मिलेन उता मिलेन, यता पनि साइन छुटिया छ, मतलब बहानै खोज्यो भने उसले 10वटा बहाना निकालिदिन्छ। हेर्नुहोस्, ब्याङ्कमा पनि त्यस्तै हो होइन, त्यस्तो खालको हुन्छ। भनेपछि मान्छे त्यसरी आजित भइराखेको हुन्छ कि सरकारको गतिविधि र सिस्टमबाट। उसले पनि आफ्नो व्यवसाय गर्न खोजेका होलान्, 10 ठाउँमा गएका होलान्, यहाँबाट हैरान, त्यहाँबाट हैरान, सिडिओ कार्यालयबाट हैरान, नगरपालिका नगरपालिकामै हैरान होइन, कर कार्यालय त्यहीँ हैरान, अनेक ठाउँमा दुःख दिने काम भइराखेको हुन्छ। अनि त्यसपछि वितृष्णा जागिसकेको हुन्छ। अनि त्यति बेला नि कुनै एउटा ठोस पोइन्ट ट्रिगरमा भयो भने त्यति बेला सहन नसक्ने भएपछि आत्महत्या गर्ने हो मान्छेले। भनेपछि त्यस्तै हो, राज्यबाट क्रमबद्ध रूपमा प्रताडित भएपछि हुने हो। त्यसको लागि यही सरकार मात्रैलाई म दोषी भन्दिनँ, योभन्दा अगाडिदेखि नै जुन हामी ब्यागेज बोक्दै आएका छौँ त्यो सबै दोषी हो, त्यो दोषी हो। त्यही भएर यही सरकार मात्रै दोषी हो भन्ने चाहिँ भन्न मिल्दैन, तर ट्रिगर पोइन्ट
100 दिनमा जसरी यो अहिले सरकारप्रति आलोचना टीका टिप्पणीहरू अलिक ग्राफ हाई जस्तो देखिएको हो कि विपक्षीहरूले त्यो एउटा माहौल क्रिएट गरिरहेको हो?
होइन। 100 दिन पुरा भएको छ होइन, 100 दिन पुरा भएको छ।
जे देखिँदैछ सोसल मिडियादेखि लिएर समाजमा।
त्यही भएर एउटा नैतिक रूपमा पनि अब खोलेर विरोध गर्ने समय हो होइन। 100 दिनभित्र त धेरैले विरोध गर्नु हुँदैन भनेर पनि चुप लागेका हुन्छन्। सबभन्दा एउटा थ्रेसोल्ड पोइन्ट त्यो घट्यो होइन। र सरकारले त्रुटि पनि व्यापक नै गर्दैछ हेर्नुहोस्। र फेरि त्रुटि कस्तो खालको भन्दाखेरि अलिकति एउटा सटल त्रुटि भनेको छुट्टै कुरा हुन्छ, यो चाहिँ हाकाहाकी कुरा, ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्छ होइन। अब यो होला आम जनताले बोल्न सक्छ होइन, तर यो एउटा पदमा बसेको व्यक्तिले भित्र मनमा भए पनि बोल्ने कुरा चाहिँ होइन कि खासमा। मनमा होला, मान्छे नै हो होइन, आफ्नो साथीभाइसँग गफ गर्दा बोल्नुहोस्, तर अब यो क्यामेरामा इन्टरभ्यूमा गएर बोल्दाखेरि, सार्वजनिक ठाउँमा बोल्दाखेरि यो मिल्दैन कि खासमा।
क्यामेरामै भन्नु भने त सार्वजनिक ठाउँमा बोल्दाखेरि
सामान्य प्रधानमन्त्रीज्यूबाट पनि देखिएको छ, मन्त्रीज्यूहरूबाट पनि देखिएको छ। र सबभन्दा ठुलो उहाँहरूको जुन एउटा समर्थकको जमात छ, त्यसले जुन प्रकारले भाष्य सिर्जना गर्छ त्यसले अब ब्याकफायर गर्न सुरु गर्छ। जस्तै उहाँले याद गरौँ न, ल सुकुम्बासीको केस याद, उहाँहरूले त्यति बेला के भाष्य बनाउनु भयो कि हामीले सुकुम्बासीले 4 स्टार होटलमा 3 स्टार होटलमा राखेका छौँ, चम्चाले फोर्कले खान्छ होला, 20 जनाले त्यस्तो व्यवस्थापन गरिदिएको होला, त्यसले चम्चार बनायो, फोटो पनि खिचाउन सकिन्छ, भिडियो पनि त्यसको देखाउन सकिन्छ। तर 10,000 सुकुम्बासीको त्यसरी व्यवस्थापन भएको त थिएन। अब के हुन्छ, यसरी ब्याकफायर गर्छ, अब यथार्थ आउँछ। र त्यो तपाईँले 5 जनाको भिडियो चम्चा र फोर्कले खाएको देखाउने बित्तिकै सबैजनाको पेट भर्ने त होइन, त्यो भाषाले त पेट भर्ने होइन, उसका समर्थकको पनि पेट भर्ने होइन। अल्टिमेटली उसको समर्थकले पनि एक वर्षपछि त खोज्छ, मलाई जागिर खै त, मेरो व्यवसाय खै त, त्यो कमेन्ट त गरेर मात्रै त उसको पेट भर्ने होइन जहिले पनि। भनेपछि त्यो अल्टिमेट रिजल्ट अब खोज्न थाल्छ भाष्यभन्दा। भाष्यले क्षणिक काम गर्छ, ल निर्वाचनमा एकदम व्यापक काम गर्यो होइन, गाउँ गाउँमै उहाँको भाष्य पुग्यो, मधेसका गाउँहरू जुन महिलाले पढेका छैनन्, लेखेका छैनन्, तर म बालेनलाई जिताउँछु भन्छ होइन, किन त मेरो छोरालाई विदेशबाट बोलाइदिन्छ, रोजगारी दिन्छ यही।
अब यो भाष्यले मात्रै त उहाँले रोजगारी पाउने छैन होला। भनेपछि अल्टिमेटली अब त उसले खोज्छ मेरो छोरा खै फर्केको, परिणाम त चाहियो, अब रिजल्ट खोज्न थाल्छ।
परिणाम चाहियो।
त्यही भएर त्यो अनावश्यक धेरै भाष्य पनि बनाउनु हुँदैन, अनावश्यक रूपमा यथार्थमा पनि अलिकति बाँच्नुपर्छ, त्यतातिर पनि हेर्नुपर्छ। ती ब्याकफायर बिस्तारै गर्दै गएको हो। अब चाहिँ
उहाँहरू सरकारमा नआउनु र सरकारमा आइसकेपछि केही परिवर्तन पाउनुभयो तपाईँले, या केही फरक गर्नुभयो उहाँहरूले, केही फरक महसुस गर्नुभयो तपाईँले?
होइन, फरक छ, फरक त महसुस हुन्छ, किन फरक महसुस नहुनु, फरक महसुस हुन्छ धेरै कुरामा होइन, तर सकारात्मकै छ भनेर पनि होइन सबै कुरा। मैले भने धेरै ठाउँमा चुकेको पनि छ, खास गरी फरेन डिप्लोमेसीमा त चुकेकै छ, ब्लन्डरै भएको छ हामीबाट होइन। अब त्यो फेरि कसैलाई राम्रो पनि लागिराखेको छ, त्यो पनि छ त्यसको पाटो। अरू कुराहरू पनि धेरै ठाउँमा चुकेको छ।
बजेट पनि आयो, बजेटले आम यो निजी क्षेत्र भन्नुहोस् या जनतामा पोजिटिभ ल्यायो कि नेगेटिभ ल्यायो त्यसको इम्प्याक्ट?
सबभन्दा अहिले डिजास्टर भनेकै बजेट रह्यो यो सरकारले ल्याएको। यो सरकारले न त निजी क्षेत्रलाई खुसी पार्न सक्यो। तपाईँ निजी क्षेत्रको कुरा गर्नु, ल स्टक मार्केट हेर्नुहोस् न, झन्डै 5 खर्बको लस भएको छ त्यहाँ, कन्फिडेन्सै दिन सकेको छैन होइन। निजी क्षेत्रहरू पलायन,
किन यस्तो भयो लाग्छ तपाईँलाई? किनभने दुई तिहाईको सरकार छ, नाम चलेको नामुद एकजना अर्थमन्त्री हुनुहुन्छ।
म आउँदैछु होइन, धमाधम यति त्रसित छन् निजी क्षेत्रका व्यवसायीहरू, कतिखेर यहाँबाट बेचेर भाग्न पाऊँ जस्तो सोचिराखेका छन् खासमा होइन। किन धमाधम पक्राउ पनि गर्दैछन् होइन, विभिन्न ऐन कानुन ल्याएर वा ल्याउने बहाना देखाएर त्यसलाई प्रताडित पनि गर्दैछन्। आत्मविश्वास जगाउन सकेको छ निजी क्षेत्रको कुरा। आम जनताको कुरा गर्नुहुन्छ भन्दाखेरि कुनै पनि सरकार आउँदाखेरि कमसेकम के भने हुन्छ, शिक्षामा सस्तो गरिदिउँला, स्वास्थ्य सेवा सस्तो गरिदिउँला। यो सरकारले ठिक्क उल्टो गर्यो त। भाषण दिने बेलामा पैसा नभएको मान्छेले पढ्न पाउनुपर्छ भनेर आयो बालेनजीले होइन, पैसा नभएको मान्छेले उपचार गर्नु पाउनुपर्छ भनेर आयो। यहाँ आएपछि ठ्याक्कै शिक्षामा कर लगाइदिए, स्वास्थ्यमा कर लगाइदिए।
कर
हामी बिजुलीको यति धनी भन्छौँ, हामी कहाँ त बिजुली फ्री हुनुपर्ने हो, अब बिजुलीमा कर लगाइदिए मान्छेले।
हो।
अब मैले पनि अब लाइट बाल्न हो कर लाग्दो रहेछ भनेर साइकोलोजिकली थोरै भए पनि त्यो साइकोलोजिकली हिट गर्छ। हिटर जलाउन गाह्रो लाग्न थाल्छ, कुकिङ गर्न गाह्रो लाग्न थाल्छ। झन् हामीले विद्युत खपत बढाउनु पर्छ भन्नुपर्ने बेलामा यो रिभर्स साइकोलोजी लगाइदियो होइन। अब अहिले यहाँ अस्ति मैले कसको लजिक हेर्दै थिएँ, अर्थमन्त्रीजीकै थियो, कहाँ नर्विकमा उपचार गराउन सक्नेले झन् 200 रुपियाँ बढी तिर्न सक्दैन भनेर भन्दै हुनुहुन्थ्यो। ए बाबा, निजी अस्पताल भनेको नर्विक मात्रै त होइन नि, जनकपुरमा गएर हेर्नुहोस् न, एउटा सरकारी अस्पताल छ तर 500, 200, 300वटा निजी अस्पतालहरू खुलेका छन् जसले जनतालाई अहिले सेवा दिइराखेको छ। अनि तपाईँको एउटा नीतिले त्यहाँ प्रभावित पारिराखेको छ नि मान्छेलाई, र त्यो स्वास्थ्य बिमा स्वीकार्य नहुँदाखेरि त त्यहाँ त पुरा स्वास्थ्य व्यवस्थै ध्वस्त भयो होइन।
हो, उहाँले भन्नुभयो नि 3000 तिरेर कहाँ तपाईँको 1 लाखको बिमा गर्न सकिन्छ, त्यो तिर्नै सक्दैन राज्यले भने।
अब उहाँले अब बिमा, अब यत्रो ठुलो अर्थशास्त्रीले बिमा भनेको के हो भनेर नबुझ्नु भएको त होइन होला पक्कै पनि, तर यो मानसिकता देखाउँछ कि उहाँहरूको बिमा भनेकै त्यही हो। बिमा भनेकै त्यो 1000 रुपियाँ रेगुलरली डिपोजिट गर्ने अनि बल्ल रिस्क कभर गर्ने हो, 1 लाख 2 लाखको गर्ने हो।
उसले चाहिँ
नभए त मान्छेले किन बिमा गर्छ त? आफ्नै पैसा हुने भए किन बिमा गर्छ?
झन् अझ पछिल्लो समय त प्रदीप पौडेलजी हुँदाखेरि त्यसलाई बढाएर 2 लाख पुर्याउने कि भन्ने थियो। अब उहाँहरू 1 लाख पनि नतिर्न सक्ने अवस्था भने बिमा कार्यक्रमै बन्द भएको छ। यसले लाखौँ मान्छे, करोडौँ मान्छेको चाहिँ अहिले तपाईँको निराशा छ हेर्नुहोस् त्यो स्वास्थ्य उपचारमा, किनभने पैसा हुँदैन।
हामीले युनिभर्सल हेल्थ कभरेजतिर जान खोजेका थियौँ।
हो,
नेपाल जस्तो देशमा झन् त्यसको आवश्यकता छ होइन।
आवश्यकता पनि थियो।
अब उतातिर देशलाई लग्न खोज्दैछौँ, खोजिराखेको बेलामा ठिक यस्तो उल्टो खालको नीति आएपछि यसले त डिजास्टर गर्छ कि, यसको प्रभाव केही दिनमा पछि झन् देखिँदै जानेछ होइन।
हो,
किनभने हामी कहाँ सरकारी सेवा कस्तो छ त्यो पनि हामीले देखेकै छौँ,
तपाईँलाई लाग्छ आजको यो जनताको मौनता या यो निराशाको ग्राफ अझै बढ्छ भन्ने हो?
धेरै बढ्छ। तपाईँले यो स्वास्थ्य सेक्टर मात्रै फोकस गर्नुहोस् न, शिक्षामा पनि भन्नुहुन्छ, मलाई पनि मेसेज आइसक्यो तपाईँको शिक्षा कर बढ्दैछ त्यही भएर फी बढ्छ भनेर आइसक्यो। त्यो सबै कहाँ जान्छ? त्यो आखिर तिर्ने त अभिभावकले हो नि, त्यो विद्यालयले तिर्ने थोरै हो, त्यो अभिभावकले तिर्ने हो।
अभिभावकले हो।
त्यसले शिक्षा खास गरी स्वास्थ्य क्षेत्रले धेरै हिट गर्छ। अस्पतालमा चाहिँ उपचार गराउन पाएन भने धेरै मान्छेहरू मर्न पनि विवश हुन सक्छ र त्यसले धेरै आक्रोश जन्माउँछ, धेरै आक्रोश यो बिमा कार्यक्रमले गर्दाखेरि। त्यही त्यही भएर यसमा चाहिँ एकदम सरकार गम्भीर हुनु एकदम आवश्यक। किनभने स्वास्थ्य सेवा फेरि आफ्नो कन्ट्रोलको कुरा त होइन, लग्जरी कुरा होइन। त्यो मान्छे त बिरामी भएपछि बाध्यताले नै अस्पताल गएको हो।
बालेन र रविको टिम छ कि रासपा युनाइट भयो लाग्छ तपाईँलाई? त्यो इन्ट्र्याक्ट छ लाग्छ तपाईँलाई आज?
अब त्यो उहाँहरूको आन्तरिक कुरा हो, त्यसमा त मैले केही भन्न मिल्दैन, तर मैले उहाँहरू इन्ट्याक्ट रहोस् नै कामना गर्ने हो।
किन विरोध हुन्छ त रासपा भित्रैबाट सरकारको? जस्तो हिजो उहाँहरूको बिचमा 4 घन्टा छलफल हुँदा त्यो विषय उठेको छ, पार्टीभित्रबाट पार्टीकै सरकारकै आलोचना भइरहेको छ भनेर स्वयं प्रधानमन्त्रीज्यूले पार्टी सभापतिको ध्यान आकर्षण गराएको विषय पनि बाहिर आएको छ। उहाँहरूका आन्तरिक केही भनौँ न त्यो मनोनयनदेखि लिएर भागभण्डाको विषय पनि छ, सरकारका क्रियाकलाप सुकुम्बासी यी लगायतको विषयमा लामो समयदेखि उहाँहरू संवादमा हुनुहुन्थेन, अहिले फेरि उहाँहरू संवादमा जोडिनु भएको छ। हिजो स्वयं प्रधानमन्त्री जानुभयो, अब बालुवाटार होइन बुढा नीलकण्ठ पुग्नुभयो। यो उहाँहरूको बिचको केमिस्ट्री या यो सहकार्य भन्नुहोस् या पार्टीभित्रको उहाँहरू द्वन्द्व हुने सम्भावना देख्नुहुन्छ कि युनाइट भएर उहाँहरू जाने देख्नुहुन्छ या के देख्नुहुन्छ उहाँहरूको बिचको दुईजनाको?
अब मेरो त शुभकामना छ उहाँहरू युनाइट भएरै अगाडि बढ्नुपर्छ, किनभने यो जनमत जुन उहाँहरूले पाउनु भएको छ त्यो खण्डित गर्नका लागि होइन। त्यो भएको भए त नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू छँदै थिए होइन। उहाँहरूले मिलेर अगाडि बढ्नुहोस् भनेर जन्म दिएको हो, त्यही भएर उहाँहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ होइन। अब के हुन्छ भन्दाखेरि एउटा पार्टीभित्र पनि एउटै खालको विचारधारा हुन्छ भन्ने कुरा होइन। खास गरी उहाँको पार्टीमा त्यसरी वैचारिक रूपले परिपक्व भएर आउनु भएकै होइन। त्यसमा त अहिले अलिकति धेरै दबाएर राखिएको छ, खासमा हुइपै जारी छ, कोही नबोल्नु भनेर, छलफलै नगर्नु भनेर, मिडियामा इन्टरभ्यू नदिनु भनेर हुइपै जारी भएको छ। नभए त त्यहाँ वैचारिक रूपले त मान्छेहरू एकत्रित भएका नै होइनन्, किनभने उहाँको विभिन्न मान्छेहरूको जमघट मात्रै हो खासमा।
विभिन्न मान्छेहरू छन् नि त्यहाँ। हो।
त्यो भएको हुनाले त्यसमा कन्फ्लिक्ट, वैचारिक कन्फ्लिक्ट धेरै नै हुन्छ त्यस्तो होइन। एउटा कुरा। अर्को कुरा रविजी र बालेनजीको आफ्नै स्टाइलै फरक छ। बालेनजी जनताको बिच, रविजी जनताको बिचबाट आउनुभएको होइन, समस्या बुझ्दै होइन, डाँडा डाँडा हिमालमा पनि पुग्नु भएको छ, मधेसमा पनि पुग्नु भएको छ, त्यस्तो मान्छे हो। बालेनजी ठ्याक्कै त्यसको अपोजिट पर्सनालिटी हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम एक्स्ट्रोभर्ट, सबैसँग कुरा गर्ने, रविजी सबैसँग कुरा गर्ने, सबैसँग बोल्ने होइन, यसो कानमा हात राखेर जोसँग पनि मिलाउन सक्ने खालको मान्छे। बालेनजी ठ्याक्कै त्यसको अपोजिट, कसैसँग भेट्न नखोज्ने, लिफ्ट पनि छुट्टै चाहिने होइन, कसैका देखा नै नपर्ने खालको हुनुहुन्छ। त्यही भएर अलिकति पर्सनालिटी ट्रेट्स चाहिँ फरक पक्कै पनि भएको छ, जसले गर्दाखेरि काम गर्न अलिकति कठिनाइ चाहिँ पक्कै पनि भएको होला होइन। तर हाम्रो शुभकामना चाहिँ उहाँहरू दुइटै मिलेर देश चलाउनुहोस्।
सरकार अहिले फेरबदलको सम्भावना तपाईँ देख्नुहुन्छ हुँदैन अब अहिले तत्काललाई? या
अब मान्छेहरू हल्ला गर्दैछन्, तर म त्यस्तो तत्कालै बदलिहाल्ने देख्दिनँ।
होइन, निराशाको ग्राफ बढ्दै गयो, आन्दोलन हुने परिस्थिति आयो, सरकार असफल हुँदै गयो भने त्यो परिस्थितिको त सम्भावना होला नि कि रविजी जसरी अहिले साइलेन्ट हुनुहुन्छ यत्तिकै बस्न सक्ने पात्र हो त उहाँ?
होइन,
तपाईँले चिन्नुभयो होला नि त, उहाँले बोलिरहने मान्छे हो नि।
नेपालमा जनता पनि तुरुन्तै आजित हुन्छन्, हेर्नुहोस्, दुर्भाग्यले, र त्यो सिम्टम अहिले देखिरहेछ होइन। र यो हप्तामा मात्रै त्यो ग्राफ चाहिँ धेरै बढेको देखियो होइन। र यही भयो भने त पक्कै पनि त्यसलाई तुरुन्तै शान्त पार्नका लागि त त्यही हो, सरकारमा परिवर्तन गरिदिने होइन।
यहाँ मन्त्रीहरू मन्त्री फेरेर पनि के गर्ने,
मन्त्री फेरेर हुँदैन यहाँ त, अब सरकारै स्वयं त्यो भएको हुनाले त्यो देखिन्छ, नदेखिने होइन पक्कै पनि।
स्वयं प्रधानमन्त्रीज्यूले नै गर्ने कुरा हो होइन।
र आक्रोश यही अनकन्ट्रोल्ड भइदियो भने त पक्कै पनि त्यो सम्भावना रहन्छ, नरहने होइन। तर पनि हाम्रो शुभकामना भनेको
पुराना दलहरूको भविष्य के देख्नुहुन्छ सीके राउत सर तपाईँ? अब यो चुनाव त भविष्यमा पनि आउला, अब चुनाव पनि आउला, पुराना दलहरूको नेतृत्वलाई तपाईँको सुझाव के छ? तपाईँ कसरी हेर्दै हुनुहुन्छ खास गरी विपक्षीहरूको या अहिले जो यो चुनावबाट चाहिँ पछारिए तिनको भविष्य देख्नुहुन्छ हुँदैन या तपाईँहरूको के छ अब?
अब केन्द्रका ठुला दलहरूको सुध्रिने छाटकाट अझै पनि मैले देखेको छैन। जुन तरिकाले उहाँहरू यति भइसक्दा पनि, निर्वाचन भएर त्यो परिणाम देखिसक्दा पनि उहाँहरूमा त्यो खालको अलिकति सुध्रिने छाटकाट जुन देखिनु पर्थ्यो त्यो देखिएको छैन। त्यो नेपाली काङ्ग्रेसमा पनि देखिएको छैन, नेकपा एमालेमा पनि देखिएको छैन, माओवादीमा पनि अझै पनि देखिएको छैन। त्यो भनिन्छ नि आफै रहिराखौँ भने अभिलाषा अझै पनि त्यहाँ देखिन्छ। र जनता चाहिँ यहाँबाट फेरि त्यही फर्किने मुडमा देखिँदैन, देखिनु पनि हुँदैन मेरो विचारले। त्यही भएर पुराना पार्टीहरू, पुराना ठुला पार्टीहरू फेरि फर्केर तत्कालै आउने अवस्था देखिँदैन र नयाँ विकल्प पनि तयार पूर्ण रूपले भइसकेको अवस्था चाहिँ होइन। त्यही भएर हामी चाहन्छौँ यो सरकारले त्यही भएर निरन्तरता अहिले पाइराखोस् कमसेकम। यति चाँडो 3 महिनामै 6 महिनामै आजित हुनुभन्दा अलिकति अझ काम गर्न दिउँ नै हामी चाहेका छौँ, होइन? किनभने नयाँ विकल्प अहिले तत्कालै देखिसकेको अवस्था छैन स्पष्ट रूपमा, एउटा कुरा हो। अर्को कुरा तपाईँले अब मलाई अहिले सोध्नु भएन, सोध्नुहुन्छ होला सायद, मधेसवादी वा मधेस केन्द्रित दलहरूको धेरैले भन्लान् यो त अब सिद्धिसक्यो, तपाईँहरूले त शून्यमै पुर्याइदिए।
सिद्धियो, मान्छेहरूले त्यही भन्छ।
झन् जसपा नेपाल जस्ता शक्तिहरू जो चाहिँ मधेस आन्दोलनबाट उदाएका शक्ति थिए तिनीहरू शून्यमै आइदिनु भनेको त पक्कै पनि सिद्धिएको सङ्केत हो भन्न सक्नुहुन्छ, होइन?
त्यो भाष्य बनाए यसपटक मान्छेहरूले, अब सिद्धे।
होइन, भन्न सक्नुहुन्छ। तर मधेस केन्द्रित दलको भविष्य धेरै उज्जवल छ। खासमा जिरोमा आएका होलान् तर भविष्य धेरै उज्जवल छ। किन छ भन्दाखेरि, होइन, जुन तरिकाले यो सरकारले काम गर्दैछ मधेसलाई अवहेलना गर्ने काम भइराखेको छ। अहिलेको बजेट, शिक्षा नीति, स्वास्थ्य नीति त्यसको प्रत्यक्ष प्रमाण हो। यसले धेरै मधेसको विपन्न वर्गलाई होइन त्यो भएर झन् प्रभाव पारिराखेको छ।
त्यो मधेसको होइन भने, उहाँ मधेसको छोरा भनेर उहाँलाई भनिया होइन भने,
हामीले होइन
बालेनजी त अच्छा खासा मधेसीको छोरा, त्यो पनि पहिलो पटक देशको प्रधानमन्त्री
झन् उहाँले जे जे वाचा गरेर आउनु भएको थियो कि हामी संहिताले बलगर बनाउँछौँ, काठमाडौँ तपाईँहरू जानै पर्दैन, होइन होइन, त्यस्तो खालको जुन वाचा गरेर आउनुभएको थियो, हाम्रो अपेक्षा त झन् धेरै थियो नि अरूभन्दा।
हो। जानु घुम्न जाने हो,
र त्यो अपेक्षा धेरै भएपछि र पुरा नभएपछि के हुन्छ, झन् विद्रोहको स्थिति आउँछ। त्यही अहिले मधेसमा भइराखेको छ। र जसरी यहाँ एउटा भाष्य, उल्टो भाष्य बनाइदिएको, संहिता चाहिँदैन, खारेज गरौँ, होइन, स्थानीय तहको पनि अधिकार धेरै खोज्ने काम भइराखेको छ, होइन।
चाहिँदैन, खारेज गरौँ।
त्यो जुन भइराखेको त्यसले के गर्छ, मलाई एउटा मात्रै तपाईँ मात्रै भन्नुहोस् त, संहिता खारिज गरियो भने त्यसपछि मधेसको जनताले के माग्छन् होला? फेरि संहिता माग्छन्, होइन? त्यति पनि सोच राख्न सक्नुपर्छ। यदि संहिता यो सरकारले खारेज गर्ने हो भने, होइन, मलाई भन्नु पर्यो, तपाईँले भन्नुहोस् न, संहिता खारेज गरिदिनुहोस् न, त्यहाँको जनताले के माग्छ त्यसपछि?
त्यो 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 भने के अलगै राज्य या अलगै देशको अलग देश?
सिधा माग्छ नि त, सिधा कुरा हो। त्यो संहितालाई यिनीहरूले यति सजिलो ठान्छन् नि, यहाँ आफ्नो चस्माले मात्रै हेर्छन् कि संहिताले यो देशलाई बाँधेर राखिदिएको छ अहिले, जसको प्रत्यक्ष प्रमाण म आफै पनि हो। हाम्रो त माग अलग थियो नि त।
किन संघीयताको खारेजीको प्रस्ताव चाहिँ राजसभाको महाधिवेशनबाट आयो त?
उहाँहरू चाहिँ लोकप्रियतावादबाट आउनुभएको, जनताले जे कमेन्ट अहिले नै लाखवटा कमेन्ट आइदियो भने होइन संहिता चाहिन्छ भने अनि त्यसपछि हो संहिता चाहिन्छ भन्न थाल्छ। उहाँहरू कुनै राजनीतिक सिद्धान्त टेकेर के चाहिन्छ त्यो जज गरेर आउनुभन्दा पनि के हल्ला छ जनताले, अहिले नै जनताले ल राजा जस्तै के चाहियो, जस्तै राजा चाहियो राजा चाहियो भन्न थाल्यो भने उहाँहरूले त्यो पनि त्यसको अलिकति छाटकाट थियो।
के भनिरहेको छ, के चाहिरहेको छ राजा?
तपाईँलाई म भनिदिन्छु, जति बेला दुर्गा प्रसाईजीको आन्दोलन थियो, रासोपाले त्यति बेला झन्डै झन्डै समर्थन गर्ने निर्णय गर्न थालेको थियो।
यो चैत्र 15 को घटनालाई
एकदम तपाईँलाई अन्दाजा छ कि छैन? किन त्यो लोकप्रिय हुन थाल्यो भनेर त्यसलाई नै समर्थन गरेर अगाडि बढ्न सक्ने सम्भावना आइसकेको थियो। त्यो भएको हुनाले अहिले पनि रासोपाको के सैद्धान्तिक रूपमा अलिकति डामाडोलै हो, कहिले कता जाने कहिले कता जाने भनेर अहिले पनि ठहरठेकान छैन।
जनताले लोकप्रियता जे जे माग्न थाल्यो,
जे जे माग्न थाल्यो त्यसमै जाने भएको हुनाले त्यो भएको हो कि खास।
सक्नुहुन्छ त उहाँहरू संविधान संशोधन गर्न?
मलाई त लाग्दैन संविधान संशोधन गर्ने, होइन।
त्यो बहस पत्रमा उहाँहरूले के के माग्दै हुनुहुन्छ नि?
त्यो बहसपत्र योभन्दा अगाडिको नाटक भए चाहिँ त्यो पनि नाटक हो, होइन। उहाँले के देखाउनुहुन्छ, ल हामीले त यो खारिज गर्नको लागि यति प्रस्ताव आएको थियो, राजा राख्नलाई यति प्रस्ताव आएको थियो भने देखाउनका लागि त्यो बनाएको, नभए त्यसको खासमा संवैधानिक औचित्य पनि छैन।
असीम शाह को लाग्छ? Who is Asim Shah? Asim शाहको बारेमा प्रश्न उठाउनुभयो सबैले। उहाँलाई त्यो एक किसिमको अथोरिटीको रूपमा चाहिँ उहाँलाई अगाडि बढाइएको जस्तो छ अलिकति आधिकारिक रूपमा, त्यो ठिक हो या त्यो केही तपाईँको असन्तुष्टि हो या तपाईँ फरक मत छ?
होइन। अब उहाँले बनाउनु भयो, मैले बनाउने काम उहाँको थियो। सकेसम्म म गएको छु होइन।
उहाँले बोलाएको बैठकमा जाने कि नजाने तपाईँ?
सकेसम्म अब के हुन्छ भन्दाखेरि यस्तो संविधान संशोधनकै कुरा आएपछि यो धेरै नै गम्भीर विषय हो र त्यही भएर यसमा चाहिँ सकेसम्म त्यही संविधान निर्माणका प्रक्रियामा संलग्न भएका व्यक्तिहरू या पूर्व प्रधान न्यायाधीशहरू, यस्तो व्यक्तिहरूलाई जिम्मेवारी दियो भने, होइन, सम्बन्धित विज्ञहरूलाई नै जिम्मेवारी दिएको भए राम्रो हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको ट्रस्टेड पात्रहरू धेरै थोरै मात्रै छन्।
होइन, थोरै मात्रै छ, उहाँ चाहिँ थोरै कम मान्छेमाथि मात्रै भरोसा गर्नुहुन्छ, 5-7 जनामाथि भरोसा गर्नुहुन्छ। त्यही भएर मात्रै उहाँले आफ्नै सर्कलबाट दिँदाखेरि त्यस्तो नन एक्सपर्ट चाहिँ परेको।
Thank you, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत संवादमा मसँग हुनुहुन्थ्यो। आजलाई कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।